नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना प्रतिभालाई, एकजना कलाकारलाई मेरो अतिथिको रूपमा निम्ताएको छु। विशेष गरी उहाँ गायक हुनुहुन्छ। 1.5 दर्जनभन्दा बढी उहाँको गीत सङ्गीतहरू बजारमा आइसकेका छन्। पछिल्लो समयमा चाहिँ सङ्गीततिर अलिकति बढी झुकाव राख्नुहुन्छ र यति मात्र होइन, उहाँ विशेष गरी चाहिँ उहाँ टाईफिटिङ बुढाको उपनामले चिनिनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म हिरण राई यानि कि टाईफिटिङ बुढालाई स्वागत गर्न चाहन्छु। हिरणजी, यहाँलाई स्वागत छ।
धन्यवाद इन्द्रजी विश्वास सर, अनि आइएमई मिडिया हेरिरहनु हुने सम्पूर्णलाई अनि सिलिचुङ टिभी हेरिरहनु हुने सम्पूर्णलाई एकमुष्ट सेवा।
तपाईँ त हास्य कलाकार हुनुहुन्थ्यो, सबैलाई हँसाइरहनुहुन्थ्यो होइन, गीत सङ्गीत गर्दै हुनुहुन्थ्यो, तर अहिले मोडलिङतिर पनि लाग्नुभएछ नि।
प्रयास चाहिँ हो त्यस्तै, अब जस्तै त्यो आफ्नो कला प्रतिभाहरूलाई त यसो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले अस्ति भोजपुर गएर पनि निकै हँसाउनु भयो, दर्शकहरूलाई निकै उफार्नु भयो, प्रगति निकै गर्दै हुनुहुन्छ, अरू के गर्दै हुनुहुन्छ?
भोजपुरमा दह्रो हँसाइयो हँसाउनु चाहिँ, अनि अरू म यस्तै अब यस्तै फिल्डमा अब जस्तै हाँस्य कलाकारिता क्षेत्र टाइफिटिङ बुढो, अनि त्यस्तै गरी मेरो आफ्नो साङ्गीतिक फिल्ड गाउने गरी चाहिँ अब अफर आयो भने गीतहरू गर्ने, सङ्गीतहरू गर्ने, त्यसपछि चाहिँ अब त्यही अब अहिले चाहिँ टाइफिटिङ बुढोको कमेडीको स्टाइलले चाहिँ अहिले मोडलिङ अथवा अभिनयको रोलहरू पनि अब कसैले अफर गर्नुभएको छ।
हजुर, यो वास्तवमा टाई फिटिङ भनेको चाहिँ के हो, यसको अर्थ के हुन्छ?
यो टाई फिटिङ भनेको चाहिँ एकदमै अब टाईलाई फिटिङ गर्नु भन्ने बुझिन्छ होइन, सर्टकट बुझ्दाखेरि। तर अब यसलाई धेरैले प्रश्न गर्छन्, टाई फिटिङ भनेको वास्तवमा अब मेरो विचारमा चाहिँ अब एकदमै होइन फन्नी तरिकाले, झिल्के तरिकाले होइन, अब फिटिङै भएर हिँड्ने होइन, जस्तै मनभित्र जति पीडाहरू हरेक कुरा समस्याहरू हुन्छ तर बाहिर नदेखाउने, यो चाहिँ फन्नी भएर यताउति गर्ने त्यसरी नै हो। तर अब यसलाई इङ्ग्लिस वर्ड्समा विशेष गरी फेमस शब्द हो होइन, बाहिर हेऱ्यो टाई फिटिङ, भित्र हेऱ्यो जुम्राको मिटिङ भन्थ्यो नि।
भनेपछि माया प्रेमको मामिलामा चाहिँ कतिको फिटिङ हुनुहुन्छ त?
माया प्रेमको मामिलामा फिटिङ नै छु, तर अब फिटिङ चाहिँ हुन सकिएको छैन अहिलेसम्म।
फिट गर्दै हुनुहुन्छ।
फिट चाहिँ गर्ने योजना
तपाईँ विशेष गरी हास्य कलाकार, तपाईँको केही जोक्सहरू होइन, केही त्यस्तो पनि हामी नसुनी त सक्दै सक्दैनौँ, किनभने हामीले सुन्ने भनेकै त्यही हो, तपाईँले हामी तपाईँबाट आशा गर्ने भनेकै त्यही हो होइन। के सुनाउनुहुन्छ त अहिले चाहिँ?
आफैमा घटेको घटनाहरू छैन। म चाहिँ एकदमै डराउने मान्छे हो क्या, जस्तै कि डर लाग्ने, छिट्टै डरको फिल हुने, बच्चैदेखि त्यस्तो थिएँ।
हजुर,
अनि एक दिन चाहिँ अब के भयो भन्दाखेरि इटहरीमा म हुँदाखेरि स्टुडेन्ट लाइफमा के भयो भन्दाखेरि अब ओभर डराएर कोठामा बसिरहेको थिएँ, अन्तिममा चाहिँ ढ्याङ ढ्याङ र ढुङढुङ बज्न थाल्यो।
राति
अनि ढ्याङ ढ्याङ र ढुङढुङ बज्न थाल्यो, अनि कोही छैन साथीभाइ, कोही छैन एकान्तमा है। अनि ट्याक्क बत्ती मैले अफ गरेँ, अनि ट्याक्क अफ गरेर सिरानीले मेरो टाउको छोपेर सिरेकले पनि गम्मै छोपे। पछि डर लाग्यो, अनि होइन के छिरेछ आज चाहिँ लास्टै खतरा भङ्जा हुने पर्यो, अब हिरणको चाहिँ जिन्दगी आज चकनाचुर सक्यो, त्यतिसम्म मैले फेरि सोचेँ।
सक्यो सक्यो। भूत हो कि बा क्या हो बा चोर हो कि?
भाके हो बा मान्छेहरू हो होइन, बा चोर हो बा भूत हो। अनि पछि चाहिँ एकदम डरको फिल भयो। अनि त्यसपछि पुरा मेरो पालो होइन, म पनि के कम भनेर होइन, मलाई चाहिँ अब मेरो कन्सेप्टमा चाहिँ साँच्चीकै एट्याक गर्नु आयो। मेरो पालो पनि त्यो कोठाभित्रबाट बत्ती अफ गरेर मैले यत्रो झम्पल क्या झेम्पल, त्यो चाहिँ फलामको थियो, त्यो चाहिँ निकालेर ठक्क ढोकामा ढोका चट्टै खोलेर यसरी दाउ गरेँ क्या। अनि त्यसपछि मैले पनि अब छिरी नै हालो होइन, छिरी नै हालो भने चाहिँ मैले नि हान्ने मैले कोसिस गरेको थिएँ, तर लास्टमा त मुसा पो रहेछ। अनि अन्तिममा मुसा रहेछ क्या। त्यसपछि मुसालाई चाहिँ खेदाउने प्रयास गरेँ, भेटिनँ, त्यो चाहिँ कता फुत्त भएको त्यस्तो भएको।
भनेपछि यो तपाईँको रियल जीवनमा घटेको घटना।
रियल घटना हो यो, धेरै छ यस्तो कुरा।
तपाईँ गीतहरू गाउने अथवा हँसाउने कमेडी गर्ने मात्रै हो कि अरू बाजाहरू पनि बजाउनुहुन्छ?
बाजा त मलाई हाम्रो नेपाली कल्चर मन लाग्छ है बजाउनु, अनि बजाउँछु अलिअलि बाजाहरू।
अहिले तपाईँसँग भएको मैले यहाँ देखिरहेको छु चरी बाजा र मुर्चुङ्गा देखिरहेको छु तपाईँको अगाडि नै होइन। यो चाहिँ कसरी बजाउने यसलाई चाहिँ? पहिला के मुर्चुङ्गा बजाउनुहुन्छ कि चरी बाजा?
ल म मुर्चुङ्गा बजाउँछु पहिला है,
ओके, मुर्चुङ्गा। ओके,
यस्तै।
वाह वाह, एकदमै मिठो मुर्चुङ्गा बाजा बजाउनु। जस्तै हामीसँग अलिकति चरी बाजा पनि देखिरहेको छौँ, यो चाहिँ कसरी बजाउने?
यो चरी बाजा बाँसको हो है, अब हेर्दाखेरि सजिलो छ तर यति महँगो हुन्छ यो।
महँगो हुन्छ, किन्दा चाहिँ कति पर्छ?
र किन्न यस्तै रेट त नभनौँ होला, तर
यो चाहिँ बजाउनु चाहिँ मजा आउँछ र मिठो हुन्छ।
बजाउँदा एकदम मिठो हुन्छ होइन। मलाई चाहिँ पहिलादेखि मन परेको हो होइन, र यो बजाउँदाखेरि यति इम्पोर्टेन्ट पनि हो। यो चाहिँ एउटा हाम्रो कल्चर हो होइन, यो चाहिँ विभिन्न चराहरूको आवाज आउँछ, सिक्दाखेरि धेरै प्र्याक्टिस गर्नुपर्छ।
ओके, कसरी बजाउने हामी सुनौँ त एकपटक।
हुन्छ, अहिले चाहिँ काफल पाक्ने सिजन हो चराको है, काफल पाक्दाखेरि काफल पाक्यो भन्छ नि।
ओके, ओके, हस्।
यो चाहिँ हाम्रो काठमाडौँ सहरमा त सुन्नु पाइँदैन, यो विभिन्न गाउँमा है, गाउँघरमा डाँडा पाखातिर। ए सरी, यो चाहिँ गर्मी ठाउँमा चराउने एक किसिमको चरा। अनि अर्को चाहिँ यो चाहिँ होइन, यो चरा चाहिँ अब पानी पर्नु आँटेको बेला एउटा साङ्केतिक चरा भन्छ यसलाई, यसको नाम चाहिँ थाहा छैन है।
ओके।
यो चाहिँ अब विशेष गरी ठुल्ठुलो घना जङ्गलमा मात्रै विशेष पाइन्छ यो चरा चाहिँ होइन। अब चराहरूको नाम त अब अध्ययन गर्नुपर्छ होइन, के के कसलाई के भन्छ, तर मैले चाहिँ सुनेको भरमा चाहिँ त्यसरी कपी गरेर बजाएको हो।
सुन बजाउनु।
यस्तै यस्तै विभिन्न चराहरूको आवाज निस्किन्छ यसबाट होइन। सायरी सुनाउँछु।
ओके, हस्।
रैनीको रूपै राम्रो लिम्बुनीको आँखा, रैनीको रूपै राम्रो लिम्बुनीको आँखा, आजकलमा ह्यान्डसम हुन्छन् भतिज भन्दा काका।
वाह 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 वाह। हजुर, तपाईँले आजसम्म कतिवटा गीत गाइसक्नु भएको छ, कतिवटा कम्पोज गर्नुभएको छ?
मैले गाएको गीतहरू चाहिँ अहिले 17-18वटा जति पुग्यो होला, ए बढी भइसक्यो। तर मैले चाहिँ अब सबैलाई फालेको छुइनँ युट्युबमा, कोही अडियोमै छ होइन। अब हरेक समस्या स्थितिले गर्दाखेरि। अनि अहिले गीत सङ्गीत गरेको चाहिँ भयो त्यस्तै अब 16-17वटा पुगिसक्यो त्यो पनि होइन।
16-17।
अब जस्तै अनि मैले चाहिँ अब त्यस्तै हो, अरू अरू पनि तयारी हुँदैछ।
हजुर हजुर,
आफूले आफ्नो भोकल अनि आफ्नो सङ्गीत गीतहरू चाहिँ व्यस्तै अलिअलि।
व्यस्तै गर्नुहुन्छ। हजुर, फेरि हामी एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ यति बेला चाहिँ?
यति बेला त म चन्द्रकुमार हतुवाली दाइले चाहिँ लेख्नु भएको यो गाना, अनि मैले चाहिँ अब सङ्गीत स्वर दिएको छु।
हजुर,
नुछेमा राखन मिच्छ निम्कोलेन ओदायुङाङा, नुछेमा राखन मिच्छ निम्कोलेन ओदायुङाङा। यस्तो यस्तो छ।
एकदमै एकदमै यो मैले तपाईँको भाषा नबुझे पनि होइन, गीतको लय अनि मेलोडी चाहिँ एकदम राम्रो। खास यसको अर्थ चाहिँ के हुन्छ यो गीतको?
साँच्चै तिमीलाई सम्झिँदै म यही ठाउँमा बसिरहेको छु प्रिय भनेको,
बसिरहेको छु जुन जुन ठाउँमा हामी बस्थ्यौँ होइन।
प्रिय तिमीलाई पर्खिरहेको छु भन्ने क्या।
हजुर, तपाईँले करिब 1.5 दर्जनभन्दा बढी गीत सङ्गीतहरू बजारमा ल्याइसक्नु भएको छ होइन। तपाईँ यो गीत सङ्गीतको अलावा चाहिँ अरू के गर्नुहुन्छ?
म चाहिँ अरू के गर्छु भन्दाखेरि अब आफ्नो पढाइ नै छ, पढाइ पनि छ डिप्लोमा लेभलको, अब डिग्रीको रनिङ कता हुन्छ कि भन्ने आश छ। अनि चट्टै अब एउटा ब्याग छ, रिजल्ट आउनु आँटेको छ। अनि अर्को कुरा चाहिँ मैले अब आजभन्दा धेरै अगाडि चाहिँ स्टेज पर्फर्महरू गीतहरू गाउँथेँ होइन, जुन टाईफिटिङ विमोचन एल्बम मेरो भए पछाडि सामान्य स्टेजहरू मैले पाएको थिएँ, त्यो स्टेजबाट अलिअलि इन्कम पनि हुन्थ्यो। अनि त्यति बेलादेखि चाहिँ उमा के भन्छ कृषि मलाई मनपर्छ होइन, कृषितिर अलिअलि लगानी गर्ने सोच र गरिराखेको पनि छ अलिअलि हाम्रो दाजुभाइ मिलेर होइन। अनि त्यसरी नै छ। अनि अर्को कुरा चाहिँ अब संस्थामा आबद्ध थिएँ किराँत राई सांस्कृतिक कलाकार सङ्घमा पहिला सुनसरी जिल्लामा, अनि अर्को चाहिँ बान्तावाखिम समाजमा पनि धरान सुनसरीमा थिएँ। सम्झिन चाहन्छु एकमुष्ट उहाँहरूलाई पनि, अहिले चलाउनु हुँदैछ उहाँहरूले। अनि यता अर्को कुरा चाहिँ उज्जवल भविष्य बालविवाह संस्था भन्ने मैले एउटा मेरो संयोजकत्वमा एउटा स्थापना भएको थियो भोजपुरमा, त्यो पनि एउटा संस्था हो होइन। अनि अरू चाहिँ अहिले म गीत सङ्गीत अनि राति दोहोरी साँझमा गीत गाउँछु, राति दोहोरी साँझमा। अनि अर्को कुरा चाहिँ दिउँसो चाहिँ यसरी नै आफ्नो गीत सङ्गीतहरूलाई प्राथमिकता दियो, अभिनयहरू गर्यो, टाईफिटिङ बुढोको रोल। अनि मिडियाहरूले बोलाउनुहुन्छ जान्छु होइन। अब आफ्नो बाजे बुढो भएर पुरा झकास दिन्छु क्या त्यहाँ टाईफिटिङ गफ। त्यस्तै
जस्तै तपाईँले दोहोरीमा पनि गाउँछु भन्नु भने दोहोरीमा चाहिँ कस्ता कस्ता गीतहरू गाउनुहुन्छ?
दोहोरीमा मैले गाउँदाखेरि भनेको त्यही पूर्वेली पश्चिमेहरू होइन गाउनुपर्छ। अनि त्यस्तै त्यस्तै अरू जानेको आफ्नो त्यो पर्फर्महरू दिने हो, कमेडीहरू पनि त्यहाँ हानिदिइहाल्छु त्यहाँ।
पश्चिमे पनि गाउन सक्नुहुन्छ भनेपछि
प्रयास छ, ठिक छ हजुर,
हामी एउटा गीत सुन्न सक्छौँ पश्चिमी लोक भाकाको?
त्यो हो भने ल। यो मनमा पारेर पीडा छिन्यो लगन मेरै घरमा स्थिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो, तिमीले बिहे आँटेको केटी त मेरो एकदम मिल्ने साथी हो, तिम्रो मेरो एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। यस्तो यस्तो गीत।
हा हा, एकदमै एकदमै पूर्वेली मात्रै होइन, पश्चिमी पनि एकदमै पर्फेक्ट, एकदमै राम्रो गाउनुहुन्छ एकदमै त्यसमा होइन। आजसम्म कुनै प्रतियोगितातिर पनि भिड्नु भएको छ?
प्रतियोगिताहरू मैले धेरै नै भिडेको हो होइन। जस्तै कि 69 सालमा पनि मैले क्रिएटिभ ब्रोडकास्टिङ मिडिया प्लस च्यानलले पोखराले आयोजना गरेको बेला टप 10मा पुगेको थिएँ। त्यति बेला चाहिँ पोखरामा मैले धेरैचोटि धाएँ, धेरैचोटि धाएर त्यहाँ गीत कम्पिटिसनमा मैले जित्दै जित्दै लोकगीत गाएर होइन, पूर्वेली पश्चिमे गाएर टप 10मा पुगेको थिएँ। तर हजुर टप 10मा पुगेर पछि चाहिँ मलाई त्यो आयोजकले भोटिङ कोड चाहिँ दिएन, त्यो दुःखको कुरा त्यहाँ छ।
पोखरामा।
अनि यता नेपाली स्वर सङ्ग्राम पनि मैले भिरेँ होइन, नेपाली स्वर सङ्ग्राम भिरेँ। पछि चाहिँ स्वर सङ्ग्राममा चाहिँ अब टप 60मा पुग्ने गरी चाहिँ बेला चाहिँ मैले फेल भएँ। त्यसपछि इमेज लोक कलाकारमा पनि मैले भिरेँ होइन। अनि त्यसपछि अर्को कुरा यता नमस्ते प्रतिभाहरू, यलम्बर साङ्गीतिक प्रतियोगिताहरू एकचोटि भोजपुरमा एक ठाउँमा फर्स्ट भएको थिएँ।
समय भेट्नुभयो।
अनि यसरी नै अरू अरू प्रोग्रामहरूमा गइन्थ्यो होइन। अब साहित्यहरू, गीत, कविताहरू पनि लेखिन्थ्यो। अब जिल्ला फर्स्ट भएको थिएँ एकचोटि रेड क्रसको बारेमा लेखेर। अनि अर्को कुरा चाहिँ यस्तै, अनि मलाई इन्ट्रेस्ट अरूको कुरा रनिङ, म्याराथनहरू थियो। म्याराथन रनिङहरू पनि मैले 3 ठाउँमा भिरिसकेँ। अब जस्तै धरानमा 2014मा नेवा च्यारिटीमा पनि मैले भिरेको थिएँ। अनि उता भोजपुरमा सदरमुकाममा पनि मैले भिरेँ। अनि यता उसमा के भन्छ दाबुराङ इउँ भन्ने ठाउँमा नि मैले भिरेँ 10 किलोमिटर। अनि तल धरान 8 किलोमिटर, माथि फेरि 10 किलोमिटर, त्यसरी भिड्थेँ। इन्ट्रेस्ट लाग्थ्यो है।
है किनभने तपाईँ मिरा राई जन्मिएको जिल्ला भोजपुरको हुनुहुन्छ, त्यही भएर सायद तपाईँलाई पनि रनिङमा मन परेको सायद होइन?
हो, अब जस्तै रनिङमै केही गर्छु भन्दा पनि एक किसिमको मिरा राईको उत्साहले पनि त्यो ठाउँकोहरू प्रायः रनिङ नै गर्छ। अनि मलाई पनि इन्ट्रेस्ट त्यो यो अरू फुर्सद टाइममा त्यो इन्ट्रेस्ट लागेको हो।
र जस्तै भोजपुर आइडल सम्पन्न भएको छ र भोजपुर आइडलको विजेता चाहिँ बबिना राई बन्नुभएको छ होइन? यसमा तपाईँको भनाइ के छ? तपाईँ किनभने अहिले राष्ट्रिय स्तरको कलाकार बनिसक्नु भएको छ होइन? तपाईँले जिल्लालाई निहाल्दाखेरि, भोजपुर आइडललाई निहाल्दाखेरि कस्तो लागिरहेछ?
भोजपुर आइडलमा एकदमै प्लेटफर्म भोजपुर आइडल राम्रो हो होइन। अब जस्तै कि भोजपुर आइडल चाहिँ एकदमै पूर्वाञ्चल स्तरीय नै कार्यक्रम छ यो। एकदमै उत्कृष्ट ट्यालेन्टेड गायकहरू आउँछन् त्यहाँ, गायकीपन भएको मान्छेहरू, जहाँ कि मैले जजमेन्ट गर्दाखेरि चाहिँ झापा, सङ्खुवासभा होइन, खोटाङ, धनकुटा होइन, सुनसरी, विभिन्न जिल्लाका प्रतिभाहरू आउँथे होइन। जस्तै कि मैले आफ्नो जाने बुझे अनुसार चाहिँ मैले त्यो आयोजकलाई के भन्छ आयोजक टिमलाई चाहिँ मैले हेल्प गर्थेँ नै, पहिला धेरै गरेको हो र होइन। त्यस्तै अन्त राम्रो प्रतिभा आउँथ्यो र अझै पनि उनीहरूको उत्साहहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र उनीहरूले अगाडि बढ्नै पर्छ, खुलेर आउनै पर्छ होइन। त्यो आइडल जित्नु मात्रै भन्दा पनि आइडल जितेर चाहिँ अझै पनि खुलेर कसरी आउने भन्ने कुरा चाहिँ मेरो मनमा लागेको छ अनि लाग्नुपर्छ, अझै पनि अगाडि बढ्नुपर्छ भन्छु।
भनेपछि तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ अहिले, जुन अहिले बबिनाले जित्नुभयो एकदम सन्तुष्टि नै हुनुहुन्छ?
त्यो कुरा त सन्तुष्टि नै मान्नुपर्छ, तर मैले चाहिँ जुन त्यो स्थानसम्म चाहिँ हामीले जजमेन्ट गरेकै हो त्यो टिमलाई चाहिँ होइन। तर अब यता भने चाहिँ अब कसरी के भयो त्यो मलाई केही थाहा छैन होइन।
थाहा छैन,
आइडल टिमलाई नै म सन्तुष्ट भन्छु, तर अब त्यहाँ असन्तुष्ट कुराहरू पनि कति होला छन् त्यो मलाई थाहा छैन।
थाहा छैन। ओके हिरणजी, हामी कार्यक्रमको करिब अन्तिम अन्तिममा आएको छौँ र एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा माग्छौँ। कुन गीत सुनाउनुहुन्छ?
म सुनाउँछु मेरो साकेला गीतहरू।
ओके ओके
यो चाहिँ सङ्स नेपालबाट अपलोड भएको छ, पूर्णेको जुन औँसीको रात। अनि हामीले किराँत सांस्कृतिक कलाकार सङ्घबाट गएको एउटा चोमोलुङमा फेदी किराँती गाउँ भन्ने पनि है छ, त्यो दुईवटा सुनाउँछु ल।
ओके।
पूर्णेको जुन औँसीको रात, श्रृङ्गार गर्ने केटीको जात मन पर्यो मलाई। यो आउँदो साकेन वा वैशाखे महिना, यो आउँदो साकेन वा वैशाखे महिना, लैजान्छु कान्छीलाई। यो आउँदो साकेला वैशाखे महिना, बिहे गर्छु कान्छीलाई। सोही ढोले सोही अर्को ढोले कोही, सोही ढोले सोही अर्को ढोले कोही।
अर्को ढोलेकै, अर्को ढोलेकै। वाह वाह वाह, एकदम मिठो, एकदम रमाइलो होइन? हुन्छ, हामी कार्यक्रम अन्तिममा आएका छौँ र हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको मेसेज के छ, के भन्न चाहनुहुन्छ?
आम दर्शकवृन्दहरूलाई, श्रोताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब जहिले पनि अब हँस्यो, जहिले पनि सिरियसली कुरा गर्नु भन्छु, तर कहिले पनि म हँस्यौली
सिरे पनि सकिएन होइन?
पारामै बोल्दो रहेछु, सिरियसली हुन सकेको छुइनँ होइन। अब कतिपय बोल्दाखेरि कमी कमजोरीहरू हुन सक्छन् होइन, त्यसमा माफी पाऊँ है। जस्तै अब सिलिचुङ टिभी र आइएमई मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि धन्यवाद। म टाईफिटिङ बुढो हिरण राईलाई माया गरिरहनुभएका सम्पूर्ण श्रोताबिन साथीभाइहरूलाई म एकमुष्ट तरिकाले धन्यवाद दिन चाहन्छु। र यो सिलिचुङ टिभी र मिडिया अनलाइन च्यानल चाहिँ अहिले निकै नै फेमस रहेको म पनि अब मलाई पनि थाहा छ है। र अब यो चाहिँ अब हङकङ, युके, अमेरिका होइन, चाइना, कतार, दुबई, साउदी कता कताबाट हेर्दै हुनुहुन्छ होइन, र हेर्दै पनि हुनुहुँदो रहेछ धेरैले, मैले सबै थाहा पाइसकेँ। अनि उहाँहरूलाई पनि यसै मार्फत चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी कार्यक्रमको होस्ट अग्रज दाइ हुनुहुन्छ इन्द्र जिजी विश्वलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विनोद राई बान्तावालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई म टाइफिटिङ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हस्, ओके, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.